हेर्नुहोस्, नमस्कार। आज पनि म उपस्थित भइसकेको छु यो सिद्धिएको यो च्यानलिस्ट भरत चेपाङ तपाईँहरूको सामु उपस्थित भइसकेको छ। सधैँको साता चाहिँ, सधैँको वर्ष चाहिँ आज पनि यो साउनको यो मल्दो जल्दो मुमे समयमा 13 गतेको दिन फेरि ठुलो बर्सात भएको कारणले ठुलो बाढी गइसकेको छ। यसमा कतिको खेतबारी बगाइसकेको र केही ठाउँमा जालीलाई समेत असर गरेको, गत वर्ष लगाएको एउटा तटबन्धदेखि लिएर भर्खर टोकाइ लागेको उसमा पनि लन्चिङको जाली पुर्याएको छ। तपाईँको सामु जर्नलिस्ट भरत चेपाङ चाहिँ उपस्थित भइसकेको छ। यो कार्यक्रम प्रस्तोता पनि हो। उहाँले चाहिँ तपाईँहरूलाई तातो खबर लिएर तपाईँ हामी सबैको विचार र सरकारको चासोको विषय, जसले गर्दाखेरि बसेनी बाढीबाट जोखिम यो कालिका 10 र 11 सिद्धि भन्ने ठाउँ, साबिक सिद्धि भन्ने सिद्धि गाविस र हाल चाहिँ कालिका नगरपालिका 10 र 11 यो यति अति जोखिम ठाउँ, यो चितवनको विकट गाविस भनेर चिनिन्थ्यो योभन्दा अगाडि र समुद्र पारीको देश भनेर पनि चिनिन्थ्यो यस ठाउँलाई। कतिको अति गाह्रो र हेर्नुहोस् न, हामी पनि सैर गर्दाखेरि कति गाह्रोको छ खोला। मैले सैर गर्न पनि सकिरहेको छैन। म एउटा साथीलाई भेट्नु भनेर अलि परासोमा आएको थियो। खोलाको क्षेत्रमा हेर्नुहोस्, म आफै यो खोलाको छेउको भाग हो। म धेरै कठिनाइको तरिकाले तर्दैछु। तपाईँहरूलाई यहाँको समयको र बाढीको जानकारी गराउँदैछु। विगतको समयमा पनि यस खोलाले वर्षमा एकचोटि एउटा मान्छे बगाएको हुन्छ र जहिले पनि मृत फेला परिरहेको कन्डिसन यो खोलाले यसले यसपालि पनि यस्तो समय लिन्छ कि भनेर मलाई हामी सबैको लागि डर र त्रास भइरहेको अवस्थामा सरकारले कुनै पनि कदम नचालेको खण्डमा हामी यति आत्तिएका छौँ, हामी डराएका छौँ। यहाँका जननिर्वाचित वडा अध्यक्षदेखि लिएर यहाँको बुद्धिजीवी मान्छेहरूले पनि यस विषयमा चासो नलिएको र पछि नै यस ठाउँमा हामीले हिँडडुल गर्नुपर्ने कन्डिसन भएको कारणले गर्दा यहाँको ठाउँमा चाहिँ हामीले नुन तेल जिरा मसला दैनिक उपभोग सामान किन्नको लागि हामी बजारसम्म आउनुपर्ने कन्डिसनले गर्दाखेरि यो खोला तर्नुपर्ने कारण यस ठाउँमा कुनै पनि पुलहरू बनिएको छैन, कुनै झलुङ्गे पुल बनेको छैन, कुनै वैकल्पिक मार्ग बनेको छैन। यो कारणले गर्दाखेरि यो सरकारको समाज सामु यो टिभी जर्नलिस्टबाट यो हाम्रो भरत चेपाङको च्यानलबाट चाहिँ यो त्यो ठाउँसम्म पुगोस् कि जहाँ सरकारले सुन्नु परोस् र सरकारको कान खोलियोस् र सरकारले काम गर्नुपर्ने बुद्धि खुलियोस् भन्ने हाम्रो ठुलो सोचको साथ हामीले यो लाइभ प्रसारण गरिरहेको छौँ। यो खोलाले वर्षेनी धेरै मान्छे बगाइरहेको र हामीले चाहिँ सधैँ चाहिँ यस्तै खोलामा चाहिँ हामीले पैदल भएर बिरामीदेखि लिएर दैनिक उपभोग सामानहरू किन्नको लागि हामीले यो खोला पार गरेर जानुपर्ने हुन्छ। शक्तिखोरसम्म जानको लागि हाम्रो अति कठिनाइ भइरहेको कारणले गर्दाखेरि सरकार चलाइरहेका बुद्धिजीवी वडा प्रतिनिधिहरूले चाहिँ यो चासोको विषय, यो एजेन्डा उठाएर यो खोलाको लागि पुल हाल्नु पर्यो भनेर हामीले सधैँ चाहिँ यो एजेन्डा प्रस्तुत गरिरहेका छौँ। तापनि उहाँहरूको दिमागमा उहाँको कान नखोलेकोमा हामी अति अति निराश छौँ। अब खोलिनुपर्छ भन्ने हाम्रो ठुलो सोच र चाहना भएको कारणले गर्दाखेरि प्लिज तपाईँहरूले सम्बन्धित ठाउँमा लाइक सेयर कमेन्ट गरेर त्यो ठाउँसम्म पुगियोस् कि जो जननिर्वाचित वडा अध्यक्षदेखि लिएर जननिर्वाचित मेयर उपमेयरदेखि लिएर जनप्रतिनिधि प्रधानमन्त्री उप प्रधानमन्त्री र राष्ट्रसम्म पुगियोस् भन्ने यो कुरा हामीले चाहन्छौँ। र यो मेरो मात्रै दुःख होइन, मेरो मात्रै पीडा होइन, यो पीडा भनेको सबै सर्वसाधारण जनताको हो। यो पीडा चाहिँ त्यो सामु पुगियोस् कि जसले यो दुःख अबको दिनमा भोग्नु नपरोस्। सधैँ सधैँ आश्वासनको घेराभित्र हामी बस्न चाहन्नौँ। यो खोलामा बगेर मरिन चाहन्नौँ। हामी यही दुःख पीडा बोकेर सधैँ यसरी बस्न चाहन्नौँ। यो ठाउँ पहिला गाविस थियो, विकट थियो, तर किन नगरपालिका घोषणा गरियो? नगरपालिकाबाट छुटिएका रकमहरू हामीले पाउनु पर्यो, सुविधा पाउनु पर्यो। किन नगरपालिका बनायो? यस चेपाङ समुदायलाई किन नगरपालिका बनायो? यो समुदायभित्र नै हामी लुछिएका, हामी मरिरहेका छौँ। हामीले कर तिर्न, ट्याक्स तिर्न पनि बाध्य भएका छौँ। यो कारणले विकास नभएको ठाउँमा पनि हामी यसरी सरकारलाई दुई चार पैसा ट्याक्स तिरेर कर तिरेर हामीले वडा अध्यक्षदेखि लिएर सदस्य हामीले मेयर सेयर लेखेर राष्ट्रसम्म हामीले नै पालिरहेका छौँ। विद्युतको बिलदेखि लिएर मोबाइलको रिचार्ज कार्डदेखि लिएर सबैमा ट्याक्स तिरेर हामीले सरकारलाई बुझाएका छौँ। तर पनि उहाँहरूले हाम्रो समस्या खोइ बुझेका? त्यही समस्या बुझ्नको लागि गएको होइन र? Thanks. यो आजको यो कार्यक्रम लाग्दो सेयर र लाइक कमेन्ट गरेर त्यो ठाउँसम्म पुगियोस् कि जो हामीले चाहन्छौँ र विकास चाहन्छौँ त्यो सामु ए जर्नलिस्ट भरत चेपाङको लाइक र सेयर कमेन्ट गरिदिनु होला। धन्यवाद।